नेपाली भूमि सुस्ताभित्र पछि भारतीय एसएसबीले अस्थायी बाँध भत्कायो, स्थानीयसँग विवाद। जनकपुरमा हिन्दू राष्ट्रका लागि गृहमन्त्री गुरुङले सहमति गरेको भन्ने विषय के हो, हेर्नुहोस् आजको समाचारमा। महिला र वृद्ध वृद्धालाई निशाना बनाएर लुटपाट गर्ने कर्मा समूह पक्राउ। देशमा अब धार्मिक द्वन्द्व देखिनु हुँदैन, सबै मिलेर बस्नुपर्ने गृहमन्त्री गुरुङको भनाई। सरकारले भरी सिलिन्डर वितरण सुरु गरेपछि काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा खाना पकाउने ग्यासको गम्भीर अभाव सिर्जना। नेपाल आयल निगमले पेट्रोल, डिजल र हवाई इन्धनको मूल्यमा वृद्धि गर्यो। अपराध अनुसन्धान कार्यालय टेकु र भक्तपुर प्रहरीको संयुक्त टोलीले मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गर्यो। घुम्तीमा कोइराला विचार, चार तारे झण्डा र रुख चिन्ह छान्न लागेका हुन्, हेर्नुहोस् आजको समाचारमा। सिरहाको गोल बजारमा लागेको कर्फ्यू हट्यो, 50,000को प्रलोभन, जीवनभरको पीडा, डिम्ब तस्करीको जालमा कसरी पर्दैछन् किशोरी। ड्रोन आक्रमणबाट नेपालीको मृत्युपछि कुवेतमा त्रस्त नेपाली समुदाय। टुटेश्वरनाथ महादेव मन्दिरमा गृह मन्त्रीको विशेष पूजा। रासोपाका कार्यकर्ता हिन्दूवादी अभियन्ता हुन पाउने रासोपा सांसद मनिष झाको भनाई। सरकारी विधेयकमा रासोपाबाटै संशोधन प्रस्ताव दर्ता। डिजिटल अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रलाई विश्वासमा लिन कंग्रेस सभापति गगन थापाको आग्रह। सूचना प्रविधिको विकासका लागि नीतिगत सुधार र द्रुत गति आवश्यक भएको सभापति थापाको भनाई। निम्स दाईको जन्मथलो अन्नपूर्णमा आज शोक बिदा दिने निर्णय। अब संसदीय समितिमा पनि यी हाजिरी हुँदै। नेपालमा राज संस्था अपरिहार्य रहेको भन्दै मनिषा कोइरालाको हस्ताक्षर अभियान सुरु। हिक्मत कार्कीलाई मुख्यमन्त्रीबाट हटाउन शेरधन सक्रिय, ओलीको सन्देश सुनाइयो। कैलालीमा एक महिला मृत्यु प्रकरणमा 7 जना धरौटीमा छुटेपछि मृतकका परिवारको आपत्ति। सुत्केरी आमा र नवजात शिशुको हेलिकप्टरबाट उद्धार। ठुलीभेरी नदीले बगाएका 3 खच्चडको नेपाली सेनाले गर्यो उद्धार। धवल शमशेर र दुर्गा प्रसाई साउनभित्र नयाँ पार्टी दर्ता गर्ने तयारीमा। आन्तरिक र बाह्य शक्तिहरूको चलखेलका कारण कम्युनिस्ट आन्दोलन कमजोर भएको नेकपा नेत्री राईको भनाई। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न पूर्व राष्ट्रपति भण्डारीको आह्वान। मुलुकलाई विदेशीको क्रीडा भूमि बन्न दिन नहुने नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। 2083 वैशाखदेखि साउन 17 सम्म विपदबाट 196 जनाको मृत्यु, सर्पदंशबाट मात्रै 54 जनाले ज्यान गुमाए। बिदाको दिनमा पनि राहदानी बनाउनेको भिड, अत्यावश्यक हुनेले मात्रै आवेदन दिन विभागको आग्रह। नेपाली कंग्रेसको आन्तरिक एकताका लागि देश र कंग्रेस जोड्ने अभियान घोषणा, साउन 20मा राष्ट्रिय भेला हुने। जलवायु परिवर्तनको प्रत्यक्ष असर, 13 वर्षमा गण्डकीको 25% हिउँ पग्लियो, खानेपानीको मूल 70%ले घटे। करदाता प्रोत्साहन पोर्टल सञ्चालनमा नगदमा कारोबार गरेका उपभोक्तालाई बिल दर्ता गराउन आह्वान। बजारमा नक्कली सामानको बिगबिगी, 100 भन्दा बढी उत्पादन नियन्त्रणमा। एक वर्षमा वायुसेवा निगमले उडायो 49,000 यात्रु, 3 वर्षमा ऋणमुक्त हुने लक्ष्य। बङ्गलादेशी आएर नेपाली हिन्दूलाई काट्ने धम्की दिएको जस्तो लाग्ने भाइरल भिडियो भारतको भएको टेकपानाको फ्याक्ट चेकद्वारा जानकारी। भ्रामक र साम्प्रदायिक विद्वेष फैलाउने नेपाली खबर टिभी नामक युट्युब च्यानलका सञ्चालक पक्राउ। 3 दिने बृहत र ऐतिहासिक खेलकुद प्रदर्शनी हुने। मिसन एसियन गेम्समा आगामी पुस्तालाई प्रोत्साहित गर्न जोड्दै स्केटर शरद र गजेन्द्र। नेपाली फुटबलको पीडा, साफ च्याम्पियनसिपमा नेपालको नाम नदेख्दा खिन्न भएको नेपालका कप्तान किरण चेम्जोङको भनाई। मध्यपूर्वमा जारी द्वन्द्व तत्काल अन्त्य गर्न संयुक्त राष्ट्र संघको आह्वान। नाइजेरियामा सैन्य कारबाहीमा 102 आतंककारी मारिए, 345 जना पक्राउ। म्यानमारमा तटबन्ध फोड्दा 6700 भन्दा बढी मानिस विस्थापित। सुडानको राजधानी खार्तुममा प्रचण्ड गर्मी र चर्को विद्युत कटौतीका कारण जनजीवन कष्ट। मस्को एक रेस्टुरेन्टमा बम विस्फोटन, 3 जनाको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रोगबाट बच्न भान्सालाई स्वस्थ राख्ने 10 सजिलो तरिका लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 18 गते सोमबार, इस्वी सम्वत अगस्त 3 2026। आज साउन कृष्ण पक्ष पञ्चमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाली भूमि सुस्ताभित्र पछि भारतीय एसएसबीले अस्थायी बाँध भत्कायो, स्थानीयसँग विवाद सम्बन्धी प्रसङ्गबाट।
पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन अस्थायी बाँध भत्काएपछि विवाद भएको छ। स्थानीयका अनुसार आइतबार दिउँसो 3:30 बजेतिर करिब 15 जना सादा पोसाकमा र अन्य हतियारसहित 60 जनाको संख्यामा एसएसबी नेपाली भूमि प्रवेश गरेका थिए। उनीहरूले सुस्ता गाउँपालिका 5 थारूटोलमा बन्दै गरेका 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएको स्थानीयले बताएका छन्। भारतीय सुरक्षाकर्मीले नेपालतर्फ बनिरहेको बाँध भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएका हुन्। सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमले भारतीय एसएसबी दुई देशको सीमा मानिएको सिमलको रुखभन्दा 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भत्काएको बताउनुहुन्छ। स्थानीयले रोक्ने प्रयास गरे पनि हात हतियार सहित आएकाले रोक्न नसकिएको तर विवाद भएको उहाँले जानकारी दिनुभएको छ। यसअघि गत असारमा पनि भारतीय सुरक्षाकर्मी सुस्ता क्षेत्रमा प्रवेश गरी बाँध निर्माणको काम रोक्न दबाव दिएपछि काम रोकिएको थियो। सुस्ता नेपाल भारत बीच लामो समयदेखि विवादित सीमा क्षेत्रका रूपमा रहँदै आएको छ। स्थानीय मुन्ना खाँका अनुसार सीमा स्तम्भको अभाव, नारायणी नदीको धार परिवर्तन गर्नु तथा भारतीय पक्षबाट हुने पटक पटकको हस्तक्षेपका कारण त्यहाँ विवाद दोहोरिने गरेको छ। भारतीय पक्षले बाँध भत्काएपछि अप्रिय घटना हुन नदिन नेपालको सशस्त्र प्रहरी बल पनि घटनास्थल पुगेको थियो। जनकपुरमा गृहमन्त्री सुदन गुरुङले संयुक्त हिन्दू मोर्चासँग 13 बुँदे समझदारी गरेको समाचारले हल्लाखल्ला मचिएको छ, जहाँ नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषय पनि उल्लेख छ। माघको 1 नम्बर बुँदामा दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहअस्तित्वको प्रवर्धनका लागि किराँत बौद्ध सहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने विषय उल्लेख छ। तर सार्वजनिक गरिएको बुँदामा भने सरकारको पक्षबाट कसैको पनि हस्ताक्षर छैन, बरु मोर्चाका तर्फबाट मागपत्र अगाडि सारेको प्रश्न देखिन्छ। जनकपुरको उक्त वार्तामा गृहमन्त्री गुरुङसहित सत्तारूढ दल राजसभाका नेता मनिष झा पनि सँगै रहनु भएको थियो। मोर्चासँग सहमति भएको भनिएको सार्वजनिक पत्रमा मोर्चाको माग मात्र बुँदागत रूपमा लेखिएका छन् र माग गर्नेहरूको हस्ताक्षर रहेको छ। त्यही मागपत्र बुझेको तस्बिर र मागपत्रलाई सहमति भनेर प्रचार भइरहेको छ। सुनसरी र सिराहा हुँदै मन्त्री गुरुङ शनिबार जनकपुर पुग्नु भएको थियो। त्यहाँ उहाँले हिन्दूवादी मोर्चाका नेता कार्यकर्तासँग दुई चरणमा छलफल समेत गर्नुभएको थियो। छलफलपछि मन्त्री गुरुङले मोर्चाका तर्फबाट अगाडि सारिएका माग बुझ्नु भएको थियो। तर त्यही मागलाई सहमति भनेर प्रचार गरेपछि त्यसलाई कतिपयले शंकाको दृष्टिले समेत हेर्न थालेका छन्। मोर्चा र गृहमन्त्री गुरुङबीच 13 बुँदे सहमति भएको प्रचारलाई लिएर पत्रकार राजकुमार रेग्मीले सामाजिक सञ्जालमा टिप्पणी गर्नुभएको छ। उहाँले कथित हिन्दू धार्मिक मोर्चा र सरकारबीचको सम्झौता रहस्यमय र शंकास्पद भन्दै किन गरियो सम्झौता, के कारणले गरियो, यो सम्झौता शंकास्पद छ भन्नुभयो। पत्रकार रेग्मीले हालै देशका विभिन्न भागमा भइरहेको धार्मिक दंगा कुनै आन्दोलन नभएको भन्दै दंगालाई आन्दोलनको मान्यता दिएर सम्झौता गर्न नमिल्ने समेत तर्क गर्नुभएको छ। उपत्यकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी तथा लुटपाट गर्ने एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले लुटपाट गर्ने कर्मा समूहका नायकसहित 5 जनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिलीप घिमिरेका अनुसार पक्राउ पर्नेमा गिरोहका मुख्य नायके सिन्धुपाल्चोकका 34 वर्षीय कर्मा तामाङसहित काभ्रेका प्रतिमान गोली, पासाङ घिसिङ, मनोज तामाङ र कास्कीका आले गुरुङ रहेका छन्। प्रहरीले अनुसन्धानका क्रममा उनीहरूलाई बनेपा सहित विभिन्न स्थानबाट पक्राउ गरेको हो। मुख्य अभियुक्त कर्मा तामाङ, प्रतिमान र पासाङ यसअघि पनि चोरी तथा डाँका सम्बन्धी मुद्दामा पक्राउ परेका व्यक्ति रहेको प्रहरी प्रमुख घिमिरेले जानकारी दिनुभएको छ। कर्मालाई पक्राउ गर्न प्रहरीले गोली नै चलाउनु परेको थियो। बुढा नीलकण्ठको भैरव रोड क्षेत्रमा पुगेको प्रहरी टोलीमाथि कर्माले खुकुरी प्रहार गर्ने प्रयास गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर र 1 राउन्ड गोली चलाएर नियन्त्रणमा लिएको प्रहरी प्रमुख घिमिरेले जानकारी दिनुभएको छ। प्रहरीको गोली लागि घाइते भएका कर्माको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कर्मा समूहले उपत्यकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा सुनको सिक्री लुट्ने गरेको एसएसपी घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त गिरोहले विशेष गरी बिहान वा साँझ एक्लै हिँडिरहेका महिला तथा वृद्ध वृद्धालाई निशाना बनाउने गरेको थियो। उनीहरूले सुरुमा बाटो सोध्ने बहानामा संवाद गर्ने र त्यस लगत्तै मोटरसाइकलबाट आएर लछार पछार गर्दै घाँटीमा लगाएका सुनका सिक्री तथा नगद लुट्ने शैली अपनाएको अनुसन्धानबाट खुलेको छ। घटनापछि प्रयोग गरिएको पल्सर मोटरसाइकलको नम्बर प्लेट परिवर्तन गर्ने, केही दिन काठमाडौँमा लगातार अपराध गरेर 10-15 दिन अन्यत्र लुक्ने रणनीति अपनाउने गरेको अनुसन्धानको क्रममा पाइएको प्रहरी प्रमुख घिमिरेले जानकारी दिनुभयो। घिमिरेका अनुसार हालसम्म काठमाडौँ र काभ्रेमा भएका कम्तीमा 4वटा सिक्री लुटपाटका घटनामा कर्मा गिरोहको संलग्नता रहेको पाइएको छ। धापासीमा 66 वर्षीय वृद्धको सिक्री लुटेको प्रहरी प्रमुख घिमिरेले जानकारी दिनुभएको छ। प्रमुख घिमिरेका अनुसार पक्राउ परेका प्रतिमान गोले लुटपाट गर्दा मोटरसाइकल चालकको भूमिकामा थिए भने पासाङ घिसिङले चोरीपछि मोटरसाइकलको व्यवस्थापन गर्ने गरेका थिए। आले गुरुङले लुटपाटका क्रममा प्रतिरोध भएमा ब्याकअपको भूमिका निर्वाह गर्ने र मनोज तामाङले लुटिएका सुन पगालेर स्वरूप परिवर्तन गर्ने काम गरेको अनुसन्धानबाट खुलेको छ।
गृहमन्त्री सुदन गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताउनु भएको छ। धनुषामा हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री गुरुङले यस्तो बताउनु भएको हो। सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। छलफलका क्रममा उहाँले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। गृहमन्त्रीले पछिल्लो समय देखिएका विवादलाई संवादका माध्यमबाट समाधान गर्दै अगाडि बढ्न सरकारवालाहरूलाई आग्रह समेत गर्नुभएको छ। धनुषामा विगत केही समयदेखि आन्दोलनरत संयुक्त हिन्दू मोर्चाले सरकार समक्ष 13 बुँदे मागपत्र प्रस्तुत गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषामा सुरक्षा निकायका प्रमुख र आन्दोलनरत पक्षबीच दुई चरणमा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि मोर्चाले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम तत्कालका लागि फिर्ता लिएको जानकारी दिएको छ। बजारमा भरी सिलिन्डर ग्यास पठाउन थालिएसँगै खाना पकाउने ग्यासको आपूर्ति प्रणालीमा समस्या देखिएको छ। नेपाल आयल निगमले बजारको मागभन्दा बढी नै ग्यास आयात भइरहेको दावी गरे पनि उपभोक्ताहरू भने खाली सिलिन्डर बोकेर डिलरहरूमा लाइन लाग्न बाध्य छन्। यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्र भरिएको सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। फेरि 31 असारदेखि लागू हुने गरी निगमले सम्पूर्ण ग्यास उद्योगीहरूलाई पूरा तौलको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। निगमको सोही निर्देशन अनुसार अहिले बजारमा पूरा तौलका सिलिन्डरहरू गइरहेका छन्। भारतबाट ग्यासको आयात पनि पूर्ण क्षमतामा भइरहेको निगमले दावी गरेको छ। तर बजारको वास्तविक दृश्य भने निगमको दावीभन्दा ठिक उल्टो देखिएको छ। टोल टोलमा रहेका ग्यास डिपोहरूमा ग्यास नपाएपछि उपभोक्ताहरू सिधै उद्योगमा धाउन थालेका छन्। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेपाल ग्यास उद्योगको वितरण कक्ष बाहिर रित्तो सिलिन्डर लिएर पालो पर्खिरहेका सयौं सर्वसाधारणको लामो लाइन लागेको देख्न सकिन्छ। लाइनमा बसेका उपभोक्ताहरूले बाहिरका पसल र डिलरहरूमा ग्यास खोज्दा कतै नभेटिएपछि बाध्य भएर उद्योगकै वितरण केन्द्रमा आउनु परेको गुनासो गरेका छन्। सहज रूपमा ग्यास नपाइने र डिलरहरूले रित्तो हात फर्काउने समस्या आएपछि बजारमा कृत्रिम अभाव सिर्जना गरिएको उपभोक्ताको आरोप छ। आयल निगमले भने बजारमा हल्ला फैलिए जस्तो ग्यास तथा अन्य कुनै पनि पेट्रोलियम पदार्थको अभाव नरहेको भन्दै सर्वसाधारणलाई आश्वस्त पार्ने प्रयास गर्दै आएको छ। नेपाल आयल निगमले गए राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजल र हवाई इन्धनको मूल्यमा वृद्धि गरेको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 3 रुपियाँ, डिजल र मट्टीतेलमा 5 रुपियाँ र हवाई इन्धनमा प्रति लिटर 20 रुपियाँका दरले मूल्य वृद्धि गरेको हो। यो सँगै पेट्रोल र डिजलको मूल्य काठमाडौँ, पोखरा र दिपायलमा 200 रुपियाँ, सुर्खेत र दाङमा 199 रुपियाँ कायम हुने भएको छ। त्यस्तै चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, धनगढी र वीरगञ्जमा 197 रुपियाँ 50 पैसा पुगेको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जानकारी दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले पक्राउ गरेको हो। प्रसाईले आइतबार दिउँसो पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनको घोषणा गरेका थिए। यसअघि पनि उनले भड्काउ खालका अभिव्यक्तिहरू दिने गरेका थिए। उनले आइतबार नै पत्रकार सम्मेलनमा हिन्दू राज्य र राज संस्था पुनर्स्थापना गर्न आन्दोलनको घोषणा समेत गरेका थिए। मुलुकको पुरानो पार्टी नेपाली कङ्ग्रेसमा एउटा भनाइ निरन्तर प्रचलित रह्यो, कोइराला बिनाको कङ्ग्रेस कल्पना पनि गर्न सकिँदैन। कङ्ग्रेसको वेबसाइटमा विश्वेश्वर प्रसाद कोइरालासँगै क्याप्सनमा लेखिएको छ, संस्थापक नेता, पहिलो निर्वाचित प्रधानमन्त्री। उहाँको पुस्ता कङ्ग्रेसमा निरन्तर रहेको छ। अझ लामो समय शक्तिमै थियो। अर्थात् कोइराला परिवारले मुलुकको शासकीय र पार्टी सत्ता दुवैतिर वर्चस्व स्थापित गरेको थियो एक दशक अगाडिसम्म। तर यतिखेर कङ्ग्रेसभित्र कोइराला परिवारको विरासत धरापमा परेको मात्रै छैन कि चार तारे झण्डा र रुख चिन्ह विमुख हुने हुन् कि भन्ने परिस्थिति देखा पर्दैछ। चुनदेवीमा संस्थापनित र कङ्ग्रेस कार्यालय खोल्दै सक्रियता बढाएसँगै यस्तो देखिएको हो। प्रारम्भिक चरणमा मातृका प्रसाद कोइराला कङ्ग्रेसका सभापति हुनुहुन्थ्यो, जो बीपी कोइरालाका जेठा दाजु हुनुहुन्थ्यो। उहाँ 2006 चैत्रमा नेपाली कङ्ग्रेस बन्नु अघि नेपाली राष्ट्रिय कङ्ग्रेसमा पनि सभापति हुनुहुन्थ्यो। उहाँ नेपाली कङ्ग्रेस पार्टी जन्मसँगै पहिलो सभापति हुनुभएको हो। तर उहाँ 2009 सालमै कङ्ग्रेस विहीन हुनुभयो। भाइ बीपी कोइरालासँग मतान्तर बढेसँगै त्यसपछि उहाँले कङ्ग्रेसबाट चोइटिएको समय सम्हाल्दै राष्ट्रिय प्रजा पार्टी बनाउनु भयो, तर त्यसले छुट्टै अस्तित्व भने देखाउन सकेन। अर्थात् कोइराला परिवारमा पहिलो सभापति मातृका प्रसाद कोइरालाले कङ्ग्रेसको रुख प्रयोग गर्न नै पाउनु भएन भने झण्डा ओढ्न पाउनु भएन आर्यघाट पुग्दा पनि। कङ्ग्रेस नेतृत्व 2012 देखि 14मा सुवर्ण शमशेर बाहेक बीपी कोइराला रहनुभयो उहाँको निधन नहुँदासम्म। बीपी कोइरालाको निधन 2039 साल साउनमा भएको थियो। बीपी कोइरालाले जीवनकालमै 2034 कार्तिकमा कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति बनाउनु भएको थियो। भाइ गिरिजा प्रसाद कोइरालालाई महामन्त्री, कोइराला महामन्त्री हुँदा पनि कङ्ग्रेसमा उहाँ नै शक्तिशाली हुनुहुन्थ्यो। 2053 वैशाखमा गिरिजा प्रसाद कोइराला महाधिवेशनबाट निर्वाचित सभापति हुनुभयो। त्यसपछि 2072 माघमा सुशील कोइरालाको निधन नहुँदासम्म कंग्रेस कोइराला परिवारकै वर्चस्वमा रह्यो। 2072 फागुनमा शेरबहादुर देउवा कंग्रेस सभापति भएसँगै शीर्ष नेतृत्वमा कोइराला परिवारका सदस्य त देखिएनन्, तर महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय समितिमा डाक्टर शेखर सुजता कोइराला रहनु भएको थियो। अर्थात् मातृका प्रसादको प्रारम्भिक कालमै बहिर्गमनपछि पनि कोइराला परिवारको विरासतमा कंग्रेस रहिरह्यो 2082 पौषसम्म। जब 2082 पौष 29 गतेदेखि माघ 1 सम्म भएको विशेष महाधिवेशनसँगै गगन कुमार थापा सभापति हुनुभयो, तब कोइराला परिवार सङ्कटमा परेको हो। त्यसो त 14औं महाधिवेशनमा सभापति प्रतिस्पर्धा उत्रँदा डाक्टर शेखर कोइरालाले 40% मत ल्याउनु भएको थियो। यद्यपि उहाँलाई कोइराला परिवारबाट नै सहयोग मिलेन। पछिल्लो समय पनि शेखर कोइराला सभापतिका आकांक्षी हुनुहुन्थ्यो। दुई कार्यकाल सभापति भइसक्नुभएका कारण शेरबहादुर देउवाले दोहोरिने अवस्था थिएन विधान त। तर विशेष महाधिवेशनसँगै कंग्रेसको आन्तरिक राजनीतिमा ठूलो फेरबदल देखा परेको छ। त्यही विशेष महाधिवेशनसँगै चर्केको झगडाले 80 वर्षीय कंग्रेस इतिहासमा कोइराला परिवारका सदस्यहरू चार तारे झण्डा र रुख चिन्हबाट बहिर्गमन हुने परिस्थिति बनेको हो। बीचमा नाटकीय ढंगले मेलमिलाप नभएमा यो हुने निश्चित देखिएको छ। शनिबार मात्रै नेपाली कंग्रेसको संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। शशाङ्ककै नेतृत्वमा पत्रकार सम्मेलन भएको थियो। शशाङ्क संस्थापक नेता बीपी कोइरालाका कान्छा छोरा हुनुहुन्छ। बीपीका जेठा छोरा प्रकाश कोइराला त शाही शासनमा मन्त्री बन्न गएपछि कंग्रेसले निष्कासन गरेको थियो, जतिखेर गिरिजा प्रसाद कोइराला पार्टीमा शक्तिशाली सभापति हुनुहुन्थ्यो। साउन 16 गते शनिबार समूहको सम्पर्क कार्यालय चुनदेवीमा आयोजित पत्रकार सम्मेलनमा पार्टीको राष्ट्रिय भेलालाई व्यवस्थित गर्न डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा समिति बनेसँगै कंग्रेस फुटतिरको यात्रामा हिँडेको छ। चुनदेवी पत्रकार सम्मेलनमा शशाङ्कले कोइराला परिवारका अर्का नेता डाक्टर शेखर कोइरालाको पनि प्रसङ्ग झिक्नुभयो, जहाँ उहाँले शेखर कोइरालाको समर्थन आफूलाई रहेको दावी गर्नुभयो। शेखर दाईसँग निरन्तर संवाद भइरहेको छ। आज पनि आउने तयारीमा हुनुहुन्थ्यो, तर विराटनगरमा रहेकाले आउन सक्नु भएन। उहाँले मेरो अभियानमा समर्थन रहेको सन्देश दिनुभएको छ, उहाँले भन्नुभयो। संस्थापनले 15औंको मिति तोक्नु र इतर पक्षले शशाङ्कलाई अगाडि सार्दै राष्ट्रिय भेलाको तयारी तीव्र बनाउनुले कंग्रेस फुट उन्मुख देखिएको छ। इतर समूहले नयाँ कार्यसमिति बनाउँदै अगाडि बढेको खण्डमा तत्कालीन चार तारे झण्डा र रुख चिन्हबाट भने कंग्रेसको विरासत बोकेको कोइराला परिवार बाहिरिनेछ। जिल्ला प्रशासन कार्यालय सिराहाले गोलबजार नगरपालिका क्षेत्रमा जारी कर्फ्यू आदेश पूर्ण रूपमा हटाएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलद्वारा जारी सूचना अनुसार जिल्लाको पछिल्लो सुरक्षा अवस्थाको विश्लेषण तथा समीक्षापछि आइतबार साँझ 7 बजेदेखि कर्फ्यू हटाएको आदेश दिनुभएको छ। प्रशासनले सुरक्षा अवस्था सामान्य बन्दै गएको निष्कर्षपछि कर्फ्यू हटाउने निर्णय गरेको जानकारी दिएको छ। यो सँगै गोलबजार क्षेत्रमा अब कर्फ्यू आदेश लागू नहुने भएको छ। यसअघि प्रशासनले सुरक्षा अवस्थाको समीक्षा गर्दै आइतबार बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म कर्फ्यू खोकुलो बनाएको थियो। सो अवधिमा सवारी साधन सञ्चालनमा सहजीकरण गरिएको भए पनि 5 जना भन्दा बढी व्यक्तिको समूहमा भेला नहुन प्रशासनले आग्रह गरेको थियो। पछिल्लो सुरक्षा अवस्थाको सुधारसँगै प्रशासनले बेलुका 7 बजेदेखि कर्फ्यू पूर्ण रूपमा हटाउने निर्णय गरेको हो। प्रशासनले नागरिकलाई शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सहयोग गर्न आग्रह गरेको छ। सुनसरी घटनापछि उत्पन्न तनावका कारण गोलबजार क्षेत्रमा केही दिनदेखि कर्फ्यू लगाइएको थियो। कक्षा 11मा अध्ययनरत 17 वर्षीय किशोरीले आफ्नै साथीको मुखबाट पटक पटक एउटै कुरा सुनिन्, महिनावारी हुँदा आफै खेर जाने चिज हो, निकाल्दा केही हुँदैन, उल्टै पैसा पाइन्छ। उनले सुरुमा विश्वास गरिनन्, तर साथीले बारम्बार भनिरहन्, मैले पनि गरेको छु, सबैले गर्छन्, डराउनु पर्दैन। उनी 50,000 रुपियाँ पाउने आशामा अन्तत तयार भइन्। उनलाई थाहा थिएन त्यो निर्णयले उनको स्वास्थ्य, भविष्य र मानसिक अवस्थामै गहिरो चोट पुर्याउनेछ। बाल्यकालदेखि सँगै हुर्किएकी साथीको विश्वास नै उनका लागि ठूलो जाल बन्यो। साथी प्रार्थना अधिकारीले उनलाई अर्की महिला राधिका गोतामे कहाँ पुर्याइन्। तिनले उनलाई ललितपुरको ग्वारको स्थित B&B अस्पतालको तेस्रो IVF सेन्टरमा पुर्याइन्, जहाँ उनको वास्तविक उमेर र परिचय लुकाइयो, नक्कली विवरण तयार गरियो। करिब 10 दिनसम्म हर्मोनका इन्जेक्सन लगाइयो। अन्ततः असार 14 गते उनको शरीरबाट डिम्ब निकालियो। 50,000 दिने बाचा गरिए पनि बिचौलियाले उनको हातमा जम्मा 30,000 रुपियाँ मात्रै थमायो। डिम्ब निकालिएको केही दिनमै किशोरीको स्वास्थ्य अवस्था बिग्रन थाल्यो। पेटमा अस्वाभाविक रूपमा दुख्ने र फुल्ने भयो। कमजोरीले उठ्न नसक्ने र बस्न नसक्ने अवस्था आयो। केही खाँदा समेत बान्ता हुने, लगातार चक्कर आउने समस्या देखियो। यी सबै भएपछि किशोरीले रुँदै परिवारलाई भन्न बाध्य भइन्। त्यसपछि उनलाई परिवारले महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्यायो। पीडित किशोरीकी आमा भन्छन्, त्यहाँ MRI भयो, त्यसपछि बल्ल थाहा भयो संक्रमण फैलिएको, डिम्बाशयमा तरल पदार्थ जमेको र यसको असर अन्य अङ्गसम्म पुगेको कुरा। किशोरी अझै पूर्ण रूपमा सामान्य जीवनमा फर्कन सकेकी छैनन्। डिप्रेसनको औषधि सुरु गरिएको छ। छोरीले सबै कुरा सुनाएपछि ती आमाका लागि संसार नै भत्किए जस्तो लाग्छ। छोरीकी आमाले भन्छन्, डाक्टरलाई भगवान भनिन्छ, तर मेरो छोरी छोरीको जीवन बर्बाद नै डाक्टरले गरिदिन्। मेरो छोरीको जीवन बर्बाद पारियो। छोरीलाई प्रयोग गर्नेहरू खुलेआम हिँडिरहेका छन्। मेरो छोरीले न्याय पाउनुपर्छ। पीडित किशोरीको केस हेरिरहेका अधिवक्ता ध्रुव भण्डारीका अनुसार नेपालमा यसका लागि छुट्टै कानून छैन। कानून नहुँदा पीडितले न्याय पाउने विषयमा विश्वस्त हुन सक्ने अवस्था छैन। यो केसलाई युएनको स्पेशल ऱ्यापोर्टरमा फाइल गर्दैछौँ। अर्को अदालतको अपहेलनामा पनि मुद्दा ड्राफ्ट गर्छौँ। प्रहरी अनुसन्धानले यो घटना आकस्मिक नभई योजनाबद्ध सञ्जाल भएको संकेत गरेको छ। अनुसन्धानका क्रममा पक्राउ परेकी बिचौलियाको मोबाइलबाट चिकित्सकलाई मोबाइल ब्याङ्किङ मार्फत पटक पटक रकम पठाएको विवरणहरू देखिएको प्रहरीले जानकारी दिएको छ। अनुसन्धानका क्रममा पक्राउ परेकी बिचौलियाको मोबाइलमा चिकित्सकबाट मोबाइल ब्याङ्किङ मार्फत पटक पटक रकम पठाएको विवरण भेटिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बिचौलियाले थोरै रकम दिने र बाँकी आफै राख्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मुख्य आरोपित चिकित्सक भने हाल फरार छिन्। यो घटना बाहिरिएपछि डिम्ब झिकिएकी किशोरीकी साथी पनि फरार छिन्। उनको फोन स्विच अफ रहेको छ। किशोरी शारीरिक र मानसिक रूपमा बेसेप्त छन्। उनी हिँडडुल गर्न पनि सक्दैनन्, न त कसैसँग बोल्न नै चाहन्छन्। डाक्टर नूतन शर्मामाथि यसअघि ललितपुर स्थित अल्का अस्पतालमा कार्यरत रहँदा पनि गैरकानुनी रूपमा लिङ्ग पहिचान गरी गर्भपतनका लागि प्रोत्साहन गरेको अभियोगमा उनीमाथि छानबिन भएको थियो। उनी विरुद्ध भिडियो सहित उजुरी परेपछि र नेपाल मेडिकल काउन्सिलले सोधेको स्पष्टीकरणमा चित्तबुझ्दो जवाब दिन सकेकी थिएनन्। काउन्सिलले 2072 साउनमा 3 महिनाका लागि निलम्बन गरिदिएको थियो। यसअघि पनि आइभीएफ केन्द्रहरूमा नाबालिकाको नक्कली नाम र उमेर राखेर डिम्ब निकालेको आरोप सार्वजनिक भएको थियो। त्यसबेला सर्वोच्च अदालतले महिला तथा बालबालिकाबाट डिम्ब निष्कासन र भण्डारणमा अन्तरिम रोक लगाएको थियो, तर पछिल्लो घटनाले त्यो आदेश प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको देखाएको छ। कुवेतमा इरानबाट भएको ड्रोन आक्रमणमा एकजना नेपालीको मृत्यु भएपछि त्यहाँ रहेका नेपाली समुदायमा त्रास फैलिएको छ। सीमावर्ती क्षेत्रमा बढ्दो सुरक्षा जोखिमका कारण कुवेत सरकारले सतर्कता अपनाउन आग्रह गर्दै विभिन्न सुरक्षा उपायहरू लागू गरेको छ। 30 जुलाई 2026 बिहान इराकसँग जोडिएको कुवेतको सीमावर्ती क्षेत्र थाक्सीमा भएको ड्रोन आक्रमणमा मोरङ रतुवामाई नगरपालिका 9 का 44 वर्षीय सोम कुमार तामाङको मृत्यु भएको थियो। उनी सन् 2022 देखि वैदेशिक रोजगारीका लागि कुवेतमा रहँदै कम्पनीको गाडी चालकका रूपमा कार्यरत थिए। जानकारी अनुसार आक्रमणका बेला तामाङ कम्पनीको गाडीमै थिए। इरानबाट प्रहार भएको ड्रोन गाडीमा खस्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। घटना कुवेत सिटीबाट करिब 90 किलोमिटर टाढा इराक सीमा क्षेत्र नजिक रहेको बताइएको छ। कुवेत स्थित एनआरएन अध्यक्ष दिलकुमार फाखरिनका अनुसार घटनापछि त्यहाँ रहेका नेपाली निकै चिन्तित र त्रसित छन्। उहाँका अनुसार विगतमा ड्रोन वा मिसाइलको सम्भावित जोखिम हुँदा साइरन बजाउने र मोबाइलमा एसएमएस मार्फत पूर्व सूचना दिने व्यवस्था थियो, तर पछिल्लो समय त्यस्ता सूचना प्रणालीले मानिसमा थप आतंक सिर्जना गरेको भन्दै साइरन बजाउन र एसएमएस पठाउन रोकिएको छ। पाखरिनका अनुसार कुवेत सरकारले रातिको समयमा अस्पताल, होटल तथा अन्य सार्वजनिक स्थलमा आवश्यक बाहेकका बाहिरी बत्ती नबाल्न निर्देशन दिएको छ। तेल, ग्यास तथा इरानको सम्भावित निशानामा पर्ने क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई वर्क फ्रम होम व्यवस्था गरिएको छ भने अन्य क्षेत्रका कामदार नियमित काममा गइरहेका छन्। यद्यपि कहिले र कहाँबाट आक्रमण हुन्छ भन्ने चिन्ताले धेरैलाई सताइरहेको उहाँ बताउनुहुन्छ। उहाँका अनुसार कुवेत सरकारले नागरिकलाई अनावश्यक रूपमा घर बाहिर ननिस्कन, आधिकारिक सूचना मात्र विश्वास गर्न र अफवाह नफैलाउन आग्रह गरेको छ। अत्यावश्यक सामग्री अनावश्यक सञ्चय नगर्न पनि निर्देशन दिएको छ। एक पटकमा 5 कार्टुनभन्दा बढी पानी खरिद गर्न समेत रोक लगाइएको उहाँले जानकारी दिनुभयो। पाखरिनका अनुसार पछिल्ला आक्रमणमा कुवेत र जोर्डनलाई विशेष रूपमा लक्षित गरिएको देखिन्छ। इरानतर्फ स्थल मार्गबाट पुग्न सकिने भएकाले ती क्षेत्रलाई बढी संवेदनशील मानिएको उहाँको भनाइरहेको छ। आक्रमणका क्रममा कुवेतको पानी तथा विद्युत पूर्वाधार पनि प्रभावित भएको भए पनि वैकल्पिक प्रणाली मार्फत सेवा सञ्चालन भइरहेको उहाँले जानकारी दिनुभयो। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी जनार्दन गौतमले ड्रोन आक्रमणमा मृत्यु भएका तामाङको शव नेपाल पठाइसकिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार शवसँगै आवश्यक कानुनी कागजात पनि पठाइएको छ। कुवेतमा सुरक्षा अवस्था संवेदनशील बन्दै गएपछि त्यहाँ रहेका नेपालीलाई दूतावास र कुवेत सरकारका आधिकारिक सूचना पालन गर्न तथा अनावश्यक आवत जावत नगर्न आग्रह गरिएको छ। गृहमन्त्री सुदन गुरुङले महोत्तरीको बर्दिवास नगरपालिका 5 मा रहेको प्रसिद्ध टोटेश्वरनाथ महादेव मन्दिरमा पूजा गर्नुभएको छ। देशमा शान्ति, सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको कामना गर्दै गृहमन्त्री गुरुङले आइतबार टोटेश्वरनाथ महादेव मन्दिरमा विशेष पूजा अर्चना गर्नुभएको हो। नेपालको बाबाधाम एवं मधेसको कैलाशका रूपमा परिचित टोटेश्वर धाम पुगेको अवसरमा गृहमन्त्री गुरुङले मन्दिरमा दर्शन तथा पूजा गर्नुभएको छ। पूजापछि उहाँले साउन महिनाभर सञ्चालन भइरहेको धार्मिक मेलाको सुरक्षा व्यवस्था, भिड व्यवस्थापन र श्रद्धालुलाई प्रदान गरिएका सेवा सुविधाबारे समेत जानकारी लिनुभएको छ। मन्दिरका पुजारी श्रीचन्द दासले गृहमन्त्रीलाई विशेष पूजा सम्पन्न गराएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजाराम यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार भ्रमणका क्रममा टुटेश्वरनाथ महादेव मन्दिरको धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्वबारे गृहमन्त्रीलाई जानकारी गराइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हिन्दूवादी अभियन्ता हुन पाउने बताउनु भएको छ। आइतबार जनकपुरमा पत्रकारसँग कुराकानीका क्रममा उहाँले हिन्दू सम्राट सेनामा रासपाको कार्यकर्ता पनि भएको स्वीकार गर्दै यस्तो बताउनु भएको छ। हिन्दू सम्राट सेनाको तर्फबाट सरकारसँग भएको वार्तामा सहभागी मध्ये एकजना रासपाका सदस्य पनि रहेको खुलेको छ। उक्त विषय सार्वजनिक भएपछि रासपाको आलोचना भएको थियो। सांसद झाले यस विषयलाई लिएर अतिरञ्जित गर्न आवश्यक नरहेको बताउनु भएको छ। पार्टीको सदस्य र धार्मिक आस्थाका आधारमा अभियानमा सहभागी हुनु दुवै व्यक्तिगत स्वतन्त्रताको विषय भएको उहाँको भनाइरहेको छ। वार्तामा सहभागी भएकै आधारमा विवाद सिर्जना गर्नु अनुचित भएको उहाँले टिप्पणी गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, हाम्रो कार्यकर्ता 15 जना मध्ये एकजना हुनुहुन्थ्यो जो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, तर उहाँ हिन्दूवादी अभियन्ता पनि हो। त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो। हिन्दूवादी अभियन्ता हाम्रो पार्टीको सदस्य पनि हुन पाउनुहुन्छ। उहाँले नै यो आन्दोलनमा तोडफोड, आगजनीमा, हत्या हिंसामा जानुको सट्टा होइन, वार्ता गरौँ भनेर हामीले उहाँलाई वार्ताको टेबलमा ल्यायौँ, झाले भन्नुभयो। यो कुनै पार्टीको सदस्य सरकारसँग वार्ता गर्न पाउँदैन? के कुनै पार्टीको सदस्य सरकारसँग वार्ता गर्न पाउँदैन? आन्दोलनमै जानुपर्ने, तोडफोड नै गर्नुपर्ने, हत्या हिंसामै सीमित हुनुपर्ने कस्तो तर्क गरेको? रासपाको भातृ संगठनहरू छैन, तर धर्मप्रतिको आस्था हाम्रा पार्टीका सदस्यहरूले पनि राख्न पाउनुहुन्छ र उहाँहरू धर्मको आस्थाको अभियन्ताको रूपमा हामीसँगै वार्ताको टेबलमा पनि आउन पाउनुहुन्छ, उहाँले भन्नुभयो। रासपाको पार्टी सदस्य भएको कारणले नै आन्दोलनलाई हिंसात्मक बाटोमा नभई वार्तातर्फ समाधान खोज्न सफल भएको उहाँले दावी गर्नुभएको छ। हिन्दू सम्राट सेनाका सम्भावित र उचित मागमाथि थप छलफल गरेर सरकार अगाडि बढ्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय सेवा दल विधेयक 2083मा सत्तारूढ दल राजसभाबाट समेत संशोधन प्रस्ताव दर्ता भएको छ। यो विधेयकमाथि 78वटा संशोधन प्रस्ताव दर्ता भएको हो। 14 जना सांसदले राष्ट्रिय सेवा दल विधेयकमाथि संशोधनको सूचना पेश गरेका हुन्। सरकारी विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नेमा राजसभाका सांसद 6 जना रहेका छन्। क्रान्ति शिखा धिताल, लिमा अधिकारी, रन्जु नेउपाने, सुशील खड्का, निमिता भण्डारी र डाक्टर तोसीमा कार्कीले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। यसबाहेक कंग्रेसका 3 जना नरेन्द्र कुमार केरुङ, रेणुका काउचा र गंगा लक्ष्मी अवालको संशोधन प्रस्ताव दर्ता भएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका दुई दुई जनाले संशोधन प्रस्ताव दर्ता गरेका छन्, जसमा नेकपा एमालेका कृपा राम राणा र गुरुप्रसाद बराल, नेपाली कम्युनिस्ट पार्टीका गणेश बहादुर विश्वकर्मा र परशुराम तामाङ रहेका छन्। नेपालको संविधानको धारा 51 को खण्ड क राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको क्रम संख्या 6 मा राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने नीति राज्यले अवलम्बन गर्ने उल्लेख छ। यही संवैधानिक व्यवस्थामा टेकेर सरकारले यो विधेयक ल्याएको हो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमी स्थानीय रोजगार र पहुँच विश्व बजार विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले सरकारले यस क्षेत्रमा उच्च महत्वाकांक्षा राख्नुपर्ने र निजी क्षेत्रको क्षमतामाथि भरोसा गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्न आग्रह गर्नुभएको छ। डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाउन सकिने सम्भावना औँल्याउँदै उहाँले यसलाई कुनै एक राजनैतिक दलको मात्र नभई साझा एजेन्डा बनाउनु पर्ने बताउनु भएको छ। उहाँले यस क्षेत्रको प्रवर्धनका लागि आवश्यक नीतिगत र कानुनी सुधारमा संसदमा रहेका सबै दलका सांसदहरू सहयोग गर्न तयार रहेको समेत बताउनु भएको छ। साथै थापाले सूचना प्रविधि IT क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन नीतिगत सुधार र द्रुत गतिको कार्य सम्पादन अनिवार्य रहेको बताउनु भएको छ। उहाँले विगतमा आफूले किर्तिपुरको सन्दर्भमा राखेको धारणा र त्यसपछि सिर्जित चर्चाबारे पनि प्रश्न पार्नुभयो। आफू सत्ता साझेदार दलको संयन्त्रमा रहँदा विज्ञहरूसँगको परामर्शमा IT क्षेत्रमा नीतिगत सुधारको प्रयास सुरु गरिएको उहाँले उल्लेख गर्नुभयो। सोही क्रममा आएका 6वटा अध्यादेश मध्ये एउटा महत्वपूर्ण हिस्सा सूचना प्रविधि क्षेत्रको सुधार रहेको उहाँको भनाइरहेको छ। उक्त सुधार मार्फत नेपाली IT कम्पनीहरूलाई विदेशमा शाखा विस्तार गर्न र नेपालमा वैदेशिक लगानी भित्र्याउने प्रक्रियामा केही सहजता प्रदान गरिएको थापाले बताउनु भएको छ। विश्व बजारमा भारत, फिलिपिन्स र काजाकिस्तान जस्ता देशहरूले सूचना प्रविधिको क्षेत्रमा तीव्र प्रतिस्पर्धा गरिरहेको उल्लेख गर्दै थापाले नेपालसँग ढिला सुस्ती गर्ने समय नभएको बताउनुभयो। पाकिस्तान स्थित ब्रड पिक हिमालमा गएको भीषण पहिरोमा निधन भएका कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा नेम्स दाई सहित आरोहण टोलीका सदस्यहरूको शोकमा म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले सार्वजनिक बिदा दिने घोषणा गरेको छ। अन्नपूर्ण गाउँपालिका पूर्जाको जन्मथलो हो। उहाँ अन्नपूर्ण गाउँपालिका 2 दाना निवासी हुनुहुन्छ। दिवंगत आरोहीप्रति श्रद्धाञ्जली अर्पण तथा सम्मान स्वरूप सोमबार गाउँपालिका अन्तर्गत अत्यावश्यक सेवा बाहेकका सबै कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था तथा सामुदायिक विद्यालयहरूमा शोक बिदा दिने निर्णय गरिएको गाउँपालिकाले जानकारी दिएको छ। गाउँपालिकाले आइतबार एक सूचना जारी गर्दै पूर्जाको असामयिक निधनले गाउँपालिका परिवार, म्याग्दीवासी तथा समग्र नेपालीलाई स्तब्ध र मर्माहत बनाएको बताएको छ। सूचनामा नेपालको पर्वतारोहण क्षेत्रलाई विश्व सामु नयाँ उचाइमा पुर्याउन, नेपाल पर्वतारोहीको पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न तथा साहस, नेतृत्व र समर्पणको अनुपम उदाहरण प्रस्तुत गर्न निर्मल पूर्जाले पुर्याएको योगदान सदैव अविस्मरणीय रहनेछ उल्लेख गरिएको छ। उहाँको निधनले नेपाल मात्र नभई विश्व पर्वतारोहण समुदायले समेत अपूरणीय क्षति बेहोरेको गाउँपालिकाले बताएको छ।
गाउँपालिकाले शोक सन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकप्रति गहिरो समवेदना व्यक्त गर्दै दिवंगत आत्माहरूको चिर शान्तिको कामना गरेको छ। संसदीय विषयगत समितिमा पनि अब विद्युतीय हाजिरी सुरु गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति, संयुक्त समिति, संसदीय सुनवाई समितिले यस्तो अभ्यास गरिरहेका छन्। संघीय संसद सचिवालयका उपसचिव एवं सूचना अधिकारी सावित्र शर्माका अनुसार सबै संसदीय विषयगत समितिमा विद्युतीय हाजिरी सुरु गरिएको छ। उहाँका अनुसार अहिले हस्तलिखित र विद्युतीय हाजिरी दुवै हुने गरेका छन्। निश्चित समय पछाडि विद्युतीय हाजिरी मात्रै गर्ने गरी संसद सचिवालय अगाडि बढेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा यस अगाडिदेखि नै सांसदहरूको विद्युतीय हाजिरी हुने गरेको छ। यसका लागि यस अघि नै बायोमेट्रिक विवरण सङ्कलन गरिएको छ। संसद बैठक बस्दा सांसदहरूले हस्तलिखित र विद्युतीय हाजिरी दुवै गर्ने गरेका छन्। सभामुख टोलप्रसाद अर्यालका अनुसार प्रतिनिधि सभाको बैठकमा कुनै विषयमाथिको मतदान हुँदा सांसदहरूले बसेकै ठाउँबाट विद्युतीय मेसिन मार्फत मतदान गर्न सक्ने गरी काम भइराखेको बताउनुभयो। यही साउन 13 गते सिंहदरबार स्थित सभामुखकै कार्यकक्षमा भएको भेटमा उहाँले ई पार्लियामेन्ट अवधारणा अन्तर्गत रहेर काम गर्दै गरेको जानकारी दिनुभएको छ। भिओआइपी उपकरण सहित 4 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोर्खाको अजिरकोट गाउँपालिका 5 का 22 वर्षीय प्रोसेस गुरुङ, काठमाडौँको शङ्करापुर नगरपालिका 10 का 20 वर्षीय मुना श्रेष्ठ, कञ्चनपुरको कृष्णनगर नगरपालिका 4 का 21 वर्षीय जेतिन झुकाल र भक्तपुरको सूर्यविनायक नगरपालिका 1 का 34 वर्षीय कृष्ण नगरकोटी रहेका छन्। काठमाडौँ र भक्तपुरको विभिन्न ठाउँहरूमा अन्तर्राष्ट्रिय कल बाइपास भिओआइपी को प्रयोग गरी दूरसञ्चार ऐन विरुद्धको कसुर गरेको आरोप छ। प्रोसेसको जय बागेश्वर स्थित कोठाबाट 14 पोर्टको सिम बक्स, ल्यापटप, 22 थान सिम कार्ड, वाइफाई राउटर बरामद भएको छ। गणेशथान स्थित मुनाको कोठाबाट पनि सिम बक्स, ल्यापटप, एनसेलको 220 थान सिम बरामद भएको छ। जेतिनको सूर्यविनायक 4 स्थित कोठाबाट 112 पोर्टलको सिम बक्स, ल्यापटप, राउटर, 153 थान सिम बरामद भएको छ भने सूर्यविनायक स्थित कृष्णको कोठाबाट पनि भिओआइपीका उपकरणहरू बरामद भएको सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराले जानकारी दिनुभएको छ। अभिनेत्री मनिषा कोइरालाले नेपालको राष्ट्रियता, सार्वभौमिकता र स्थायित्वका लागि संवैधानिक राज संस्था आवश्यक रहेको बताउनु भएको छ। साई युवा शक्ति नेपालको आयोजनामा भएको राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 को सामूहिक हस्ताक्षर कार्यक्रममा बोल्दै कोइरालाले आफूले संवैधानिक राज संस्थाको अवधारणा बीपी कोइरालाबाट सिकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीलाई संवैधानिक राज संस्था चाहिन्छ भनेर बुझेको बोलेको मैले बीपी बाबाबाट नै सिकेको हो। सुरु सुरुमा उहाँका विचार समाजवाद वा कम्युनिजमतर्फ झुकेका थिए, तर समयसँगै मुलुकको परिस्थिति, भूगोल र देशको भविष्यलाई मूल्याङ्कन गर्दै उहाँ यो निष्कर्षमा पुग्नु भएको हो कि नेपालका लागि राज संस्था अत्यन्तै जरुरी छ। उहाँका अनुसार बीपी कोइरालाले अगाडि सारेको राष्ट्रिय मेलमिलापको नीतिले राज संस्था र प्रजातन्त्रलाई परस्पर विरोधी नभई लोकतन्त्रको प्रतीकका रूपमा व्याख्या गरेको बताउनुहुन्छ। उहाँले राजा र मेरो घाँटी एउटै दरबारको मियामा छ भन्नुभएको थियो। राज संस्था लोकतन्त्रको प्रतीक हो, त्यो कुरा त्यति बेला पनि उत्तिकै महत्त्वपूर्ण थियो, अहिले पनि झन महत्त्वपूर्ण छ, कोइरालाले भन्नुभयो। मनिषा कोइरालाले लामो समयदेखि राजतन्त्र र सनातन हिन्दू धर्मको पक्षमा आफ्नो धारणा सार्वजनिक गर्दै आइरहनु भएको छ। कैलालीको गौरीगंगा नगरपालिका 3 कोचैनी बस्ने 52 वर्षीय जालिना देवी चौधरीको गत असार 22 मा कुटपिटपछि मृत्यु भयो। उक्त घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका 7 जना भने अदालतको आदेशमा छुटेपछि मृतक चौधरीका परिवारले मुद्दालाई गम्भीर रूपमा नलिएको भन्दै आपत्ति जनाएका छन्। उनीहरू छुटेपछि मृतक चौधरी पक्षले आइतबार अत्तरियामा पत्रकार सम्मेलनको आयोजना गर्दै बोक्सी आरोप लगाएर हत्या गरेको दावी गर्दै मुद्दालाई व्यवस्था गरिएको बताएका छन्। उनीहरूको अनुसार नातामा मृतककी छोरी पर्ने माया चौधरीले 22 असारको राति चामल र नुन बोकेर सरिता थारूको घर अगाडि पुगेकी जलिना देवीमाथि उनका छिमेकी र परिवारका सदस्यले लछार पछार गर्दै कुटपिट गरेका थिए। नजिकै रहेको घर फर्किएर शौचालयमा लुकेको अवस्थामा उनीहरूले बाहिर निकालेर फेरि कुटपिट गरेको उनीहरूको दावी छ। त्यसपछि राति उनको सुतेको अवस्थामा मृत्यु भएको थियो। मृतकका श्रीमान राजेन्द्र चौधरीले ससुराली पक्षले बोक्सी भन्दै श्रीमतीलाई कुटपिट गरेर गम्भीर अवस्थामा घर फर्काइएको दावी गरेका छन्। राति आफूलाई निर्घात रूपमा कुटपिट गरेर मारिहाल्छु कि भनेको बताउँछन्। नभन्दै सुतेको अवस्थामा श्रीमतीको मृत्यु भएको चौधरीको भनाइरहेको छ। उनका छोरा रवि चौधरीले सरिता सहितका 7 जना विरुद्ध कर्तव्य ज्यानमा किटानी जाहेर दिएपछि इलाका प्रहरी कार्यालयले उनीहरूलाई पक्राउ र अनुसन्धान गरेको थियो। अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल मार्फत अदालत पेश गरेको थियो, तर अदालतले तत्काल अभियोग पुष्टि नभएको भन्दै उनीहरूलाई 1,60,000 धरोटीमा छाडिदिएको छ। अहिले मृतक पक्षले हत्यामा संलग्नमाथि सूक्ष्म अनुसन्धान नभएका कारण अदालतले छाडेको दावी गर्दै न्यायका लागि सङ्घर्ष गर्ने बताएका छन्। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी प्रमुख उपरीक्षक डीएसपी हिरासिंह महराले अदालतको आदेश अनुसार उनीहरू धरोटीमा छुटेको बताउनुहुन्छ। उहाँका अनुसार शव परीक्षण रिपोर्टमा मृत्युको कारण नखोलेपछि भिसेरा परीक्षणका लागि नमुना नेपालगञ्ज पठाइएको छ। तर चिकित्सकले दिएको रिपोर्टमा मृतक चौधरीको मुटु र हातमा चोट लागेको कुरा उल्लेख गरिएको छ। प्रहरीले अहिले पनि घटना अनुसन्धानकै क्रममा रहेको र थप प्रमाण सङ्कलनको काम भइरहेको जानकारी दिएको छ। अदालतले समेत पछि खुल्ने प्रमाणका आधारमा सुनवाई गरी निर्णय लिने थुन्सेको बहसपछि आदेश जारी गरेको उल्लेख गरेको प्रहरीले बताएको छ।
स्वास्थ्यमा समस्या देखिएपछि सङ्खुवा सभाको खाँदबारीबाट सुत्केरी महिला र नवजात शिशुलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। जिल्ला अस्पताल सङ्खुवा सभाबाट सेनाको हेलिकप्टर मार्फत खाँदबारी नगरपालिका 7 की 33 वर्षीय प्रभा ढुङ्गाना र उनका नवजात शिशुलाई काठमाडौँको थापाथली स्थित प्रसुति गृहमा पठाइएको सङ्खुवा सभाका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीले जानकारी दिनुभएको छ। जिल्ला अस्पताल सङ्खुवा सभामा शल्यक्रिया मार्फत ढुङ्गानाले आइतबार बिहान 11 बजे बच्चा जन्माएकी थिइन्। तर अत्याधिक रक्तस्रावका कारण प्रभाको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको र नवजात शिशुलाई समेत श्वास प्रश्वासमा समस्या देखिएपछि हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ पठाइएको उहाँले बताउनु भएको छ। सरकारले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूलाई निशुल्क हवाई उद्धार गरी तोकिएका अस्पतालमा पुर्याउने व्यवस्था मिलाउने गरेको छ। डोल्पाको ठुलीभेरी नदीले बगाएका 3वटा खच्चडलाई नेपाली सेनाको टोलीले सकुशल उद्धार गरेको छ। आइतबार बिहान करिब 11:30 बजे ठुलीभेरी नदीमा बग्दै गरेका खच्चडहरू देखेपछि नेपाली सेनाको टोली उद्धारका लागि खटिएको थियो। संग्राम शार्दुल गुल्मका उपसेनानी सन्तोष राईको कमानमा खटिएको 9 जनाको उद्धार टोलीले 3वटा खच्चडको सकुशल उद्धार गरेको हो। नदीमा बगिरहेका 4 मध्ये 3वटा खच्चडलाई सकुशल उद्धार गरिएको र एउटा खच्चडलाई भने बचाउन नसकिएको राईले जानकारी दिनुभएको छ। उद्धार गरिएका खच्चड त्रिपुरा सुन्दरी नगरपालिका 8 पहाडका नवीन केसीको रहेको खोलेको राईले जानकारी दिनुभयो। उद्धारपछि खच्चडहरू ठुलीभेरी नगरपालिकाका नगर प्रहरी हवलदार वीरबहादुर रोकाएको रोहबरमा आवश्यक प्रक्रिया पूरा गरी सम्बन्धित धनीलाई जिम्मा लगाइएको छ। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र व्यवसायी दुर्गा प्रसाईले साउन महिनाभित्रै नयाँ राजनैतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने तयारी गरेको बुझिएको छ। विभिन्न चरणको छलफलपछि पार्टी दर्ताको प्रक्रिया अन्तिम चरणमा रहेको जनाइएको छ। अभियानमा संलग्न सगुन लावतीका अनुसार साउन 26 गते पार्टी दर्ता गर्ने तयारी छ। त्यसपछि पार्टीको नाम, झण्डा र अन्य विषय टुङ्ग्याउन गठित कार्यदलले अन्तिम निर्णय गर्नेछ। नयाँ पार्टीको स्वरूप परम्परागत भन्दा फरक कन्जर्भेटिभ मोडलको हुने, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि बढाउने तथा युवा पुस्तालाई आकर्षित गर्ने रणनीति रहेको नेताहरूको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेत्री तथा सांसद जयन्ती देवी राईले आन्तरिक तथा बाह्य शक्तिहरूको चलखेलका कारण पार्टी र मुलुकको कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गइरहेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित अखिल नेपाल महिला संगठनको एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वाधीनतासँगै लोकतन्त्र, गणतन्त्र, संघीयता र समानुपातिक समावेशिता कमजोर बन्दै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले लामो समयको सङ्घर्षबाट प्राप्त महिला अधिकार खोसिने डर रहेको भन्दै यसतर्फ सबै सचेत हुन पनि आवश्यक रहेको बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी सहित पूर्वी तराईका जिल्लामा देखिएका साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति चिन्ता व्यक्त गर्दै राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानुनी शासन सुदृढ बनाउन सबै पक्षलाई संयमता अपनाउन आह्वान गर्नुभएको छ। आइतबार तुलसीलाल अमात्यको 29औं स्मृति दिवसको अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। उहाँले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र भएकाले विविधता बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको प्रमुख आधार रहेको बताउनु भएको छ। उहाँले संवेदनशील परिस्थितिमा अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढा रहँदै आफ्नो स्थानबाट जिम्मेवार भूमिका निर्वाह गर्न समेत सबै पक्षलाई आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले तुलसीलाल अमात्यले स्थापित गरेको सिद्धान्त निष्ठ राजनीतिक त्याग, इमान्दारी र जनसेवाको आदर्श वर्तमान तथा भावी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत बनिरहोस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले राष्ट्रियता, संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा अहिलेको मुलुकको प्रमुख चुनौती बनेको टिप्पणी गर्नुभएको छ। आइतबार आयोजित तुलसीलाल अमात्यको 29औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। मुलुकको स्वाभिमान जोगाउने र विदेशीको क्रीडाभूमि बन्नबाट कसरी बचाउने प्रमुख चुनौती मुलुक सामु रहेको सहसंयोजक नेपालको भनाइरहेको छ। उहाँले नेपाल कुनै पनि देशको अधीनमा रहन वा कुनै राष्ट्र विरुद्ध उभिन नचाहेको भन्दै सबैसँग मैत्रीपूर्ण सम्बन्ध बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो। उहाँले पछिल्लो समय मुलुकमा आपसी असमझदारी बन्ने गरी बाह्य प्रभावबाट तान्ने प्रयास भइरहेको भन्दै त्यसप्रति सचेत रहनुपर्ने बताउनु भएको छ। गत वैशाख 1 देखि साउन 17 गतेसम्म देशका विभिन्न स्थानमा घटेका विपदका घटनामा परी 196 जनाको मृत्यु भएको छ। 4 जना अझै बेपत्ता रहेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी गरेको बुलेटिन अनुसार यस अवधिमा कुल 4053 वटा विपदका घटना दर्ता भएका छन्। वैशाख यता 5188 परिवार प्रभावित भएका छन्। वैशाख 1 देखि साउन 17 गतेसम्म 4053 वटा विपदका घटनामा 196 जनाको मृत्यु, 4 जना बेपत्ता र 1218 जना घाइते भएका छन्।
छन्। सर्पदंश विपदको मुख्य घातक कारण बनेको छ, जसबाट 54 जनाको ज्यान गएको छ भने 668 जना घाइते भएका छन्। 716 सर्पदंशका घटनामा 718 परिवार प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार चालु सिजनमा सर्पदंशबाट सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। सर्पदंशका कुल 716 वटा घटनामा 54 जनाको ज्यान गएको छ भने 668 जना घाइते भएका छन्। यसबाट 718 परिवार प्रभावित बनेका छन्। चट्याङका 231 वटा घटनामा 25 जनाको मृत्यु र 132 जना घाइते भएका छन्। त्यस्तै 277 परिवार प्रभावित भएका छन्। लेक लाग्ने 57 वटा घटनामा 22 जनाको मृत्यु र 36 जना घाइते भएका छन्। 56 परिवार प्रभावित भएका छन्। त्यस्तै यस अवधिमा पहिरोका कारण 685 वटा पहिरोका घटनामा 20 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता र 30 जना घाइते भएका छन्। 586 परिवार प्रभावित भएका छन्। आगलागीका कुल 1024 वटा घटनामा परि 20 जनाको मृत्यु र 139 जना घाइते भएका छन्। 1133 परिवार प्रभावित भएका छन्। जनावर आक्रमणका 225 वटा घटनामा 18 जनाको मृत्यु र 1220 जना घाइते भएका छन्। 3 घटनामा 13 जनाको ज्यान गएको छ भने 68 जना घाइते भएका छन्। 1358 परिवार प्रभावित भएका छन्। यसबाहेक भारी वर्षाबाट 4, ढुङ्गा पल्टिएर 2, वन डढेलोबाट 1, हिम पहिरोबाट 1, विस्फोटनबाट 1 र अन्य घटनाबाट 1 जनाको मृत्यु भएको छ। असिना र भूकम्पका कारण मानवीय क्षति नभए पनि केही घर परिवारहरू भने प्रभावित भएका छन्। सार्वजनिक बिदाको दिनमा समेत राहदानी विभागमा राहदानी बनाउनेको भिड लागेको छ। दक्षिण कोरियामा रोजगारी अनुमति पत्र इपिएसको आवेदनका लागि विभागमा ई पासपोर्ट बनाउने सेवाग्राहीको भिड लागेको हो। विभागले सेवाग्राहीको चापलाई मध्यनजर गर्दै सार्वजनिक बिदाको दिनमा समेत पासपोर्ट वितरण गर्ने व्यवस्था मिलाएको छ। विभागले शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा समेत बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म राहदानी सेवा दिने व्यवस्था गरेको जनाएको छ। आइतबार बिहानैदेखि राहदानी लिने सेवाग्राहीहरूको विभागमा भिड लागेको थियो। विभागमा राहदानी बनाउन पुगेका सेवाग्राहीहरूले समयमा नै राहदानी पाउन नसकेको गुनासो गरेका छन्। विभागले राहदानी सेवा प्रवाहलाई सहज बनाएको दावी गरे पनि सेवाग्राही तिलक बहादुर घरती मगरले भने फास्ट ट्र्याक सेवा पनि प्रभावकारी नभएको गुनासो गर्नुभयो। इपिएस परीक्षाका लागि राहदानी बनाउन रोल्पादेखि काठमाडौँ आएको एक साताभन्दा बढी भइसक्दा पनि राहदानी नपाएको उहाँको गुनासो छ। उहाँले सुरुमा आवेदन दिन नै वेबसाइट नखोलेर मुस्किल परेको बताउनु भएको छ। आवेदन दिएपछि 3 दिनमा राहदानी तयार हुने र एसएमएस आउने भनिए पनि अहिलेसम्म कुनै सन्देश नआएको उहाँले गुनासो गर्नुभएको छ। राहदानी ढिलो हुँदा इपिएस आवेदनको अन्तिम म्याद गुम्ने जोखिम रहेको भन्दै उहाँले सेवा छिटो र व्यवस्थित गर्न सरकारसँग आग्रह गर्नुभएको छ। राहदानी विभागले पनि नयाँ प्रणालीको स्थिरीकरण र इपिएस आवेदनका कारण 81 बढेको सेवाग्राहीको चापले राहदानी वितरणमा केही समस्या परेको स्वीकार गरेको छ। विभागका निर्देशक दीपक बन्जाडेका अनुसार पासपोर्ट अभाव नभए पनि प्रणालीमा प्राविधिक त्रुटि देखिँदा केही सेवाग्राहीले समयमै राहदानी पाउन नसकेको बताउनु भएको छ। उहाँले अर्जेन्ट राहदानी सेवा 48 घण्टाभित्र उपलब्ध गराउने व्यवस्था गरेको समेत बताउनुभयो। नेपाली कंग्रेसका नेता नयन सिंह महरले पार्टीभित्रको बढ्दो आन्तरिक विवाद समाधान र संगठन सुदृढीकरणका लागि देश र कंग्रेस जोड्ने अभियानको घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा देश र कंग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता महरले आगामी साउन 20 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरिने जानकारी दिनुभएको छ। पार्टी विभाजनको सङ्घारमा पुगेको र आन्तरिक किचलोका कारण जनताका मुद्दा ओझेलमा परेको उल्लेख गर्दै नेता महरले पार्टीलाई एकजुट बनाउन दबावमूलक कार्यक्रम सुरु गरिएको बताउनु भएको छ। देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा प्रमुख प्रतिपक्षी दल आफैभित्र अल्झिनु दुर्भाग्यपूर्ण रहेको उहाँको तर्क रहेको छ। नेता महरले सुनसरीबाट सुरु भई मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनावप्रति चिन्ता व्यक्त गर्नुभयो। हिंसामा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँले घाइतेहरूको शीघ्र उपचार र क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभएको छ। नेता महरका अनुसार साउन 20 गते सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा बिहान 11 बजे राष्ट्रिय भेला हुने बताइएको छ। तराई क्षेत्रमा मनसुन समयमा अधिकतम तापक्रम वार्षिक 0.036 डिग्री सेल्सियसका दरले बढिरहेको बेला उच्च हिमाली क्षेत्रमा यो वृद्धि दर दोब्बर अर्थात् 0.072 डिग्री सेल्सियसले बढेको देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गण्डकी प्रदेशका 11 जिल्लामध्ये हिमाली जिल्लामा सबैभन्दा बढी वार्षिक अधिकतम तापमान वृद्धि भएको छ। प्रदेशमै सबैभन्दा बढी मनाङमा वार्षिक 0.092 डिग्री सेल्सियसका दरले अधिकतम तापमान वृद्धि भइरहेको छ। मुस्ताङमा वार्षिक 0.08 डिग्री सेल्सियसका दरले अधिकतम तापमान वृद्धि भएको छ। उच्च हिमाली क्षेत्रको अध्ययनमा अर्को नौलो संकेत पनि देखिएको छ। यहाँ दिनको समयमा तापक्रम बढ्दै गए पनि रातको समयमा भने चिसो झन बढ्ने क्रम थप बढेको छ। मुस्ताङको जोमसोममा न्यूनतम तापक्रम प्रति दशक 0.58 डिग्री सेल्सियसका दरले घटिरहेको छ। त्यस्तै मनाङको चामेमा न्यूनतम तापमान वार्षिक 0.12 डिग्री सेल्सियसका दरले घटिरहेको विभागको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 9 वर्षमा गण्डकीको औसत तापक्रम 1.1 डिग्री सेल्सियस बढेको छ। सन् 1971देखि 2000सम्म गरिएको अध्ययनले यहाँको तापमान 17.2 डिग्री सेल्सियस रहेकोमा सन् 2011 देखि 2020 को अवधिमा बढेर 18.3 डिग्री सेल्सियस पुगेको छ। अधिकतम तापक्रम 1.5 डिग्री सेल्सियस बढेको देखिन्छ। हिमाल पारीको जिल्ला मनाङ, मुस्ताङ र गोर्खामा तापमान वृद्धि अन्य क्षेत्रको तुलनामा अझ बढी तीव्र छ। चामे स्टेशनमा अधिकतम तापक्रम वार्षिक 0.14 डिग्री सेल्सियसका दरले बढेको पाइएको छ। दिन अधिक तातो र रात अधिक चिसो हुँदै जाँदा तापमानको अन्तर फराकिलो बन्दै गएको देखिएको छ। यसले गर्दा रातको समयमा अचानक तुषारो लाग्ने र वर्षायाममा हिउँको सट्टा पानी पर्ने जोखिम बढेको गण्डकी प्रदेशको नीति तथा योजना आयोगले गरेको स्टेट अफ इन्भाइरोमेन्ट रिपोर्टमा उल्लेख गरिएको छ। आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी हुन उपभोक्ताहरूलाई आह्वान गरेको छ। शनिबार एक सूचना जारी गर्दै विभागले नगद कारोबार गरेका उपभोक्ताहरूलाई आफ्नो सकल बिल दर्ता गराउन आग्रह गरेको हो। विभागका उपमहानिर्देशक एवं सहसचिव जनकराज शर्माका अनुसार साउन 1 गते यता रु 100 भन्दा बढीको वस्तु वा सेवा नगदमा खरिद गरी सकल प्यान तथा भ्याट बिल लिएका उपभोक्ता करदाता प्रोत्साहन कार्यक्रममा सहभागी हुन पाउनेछन्। हामीले price.ird.gov.np नामक नयाँ वेबसाइट शनिबारदेखि सञ्चालनमा ल्याएका छौँ, उपमहानिर्देशक शर्मा भन्नुहुन्छ। नगद भुक्तानी गरी सो प्रयोजनका लागि नेपालभित्र एक पटकमा रु 100 भन्दा बढी मूल्यको वस्तु तथा सेवा खरिद गर्न बिजक लिएका योग्य उपभोक्ताहरूले वेबसाइटमा गएर आफ्नो बिल अपलोड गर्न सक्नुहुनेछ। क्यूआर मार्फत गरिने कारोबार प्रणाली मार्फत नै उपहार कार्यक्रमको प्रणालीमा समावेश गरिसकिएकाले उनीहरूले अहिले बिल इन्ट्री गर्नु नपर्ने भनी विभागले स्पष्ट पारेको छ। विभागका अनुसार बैंक तथा वालेटको क्यूआर मार्फत रु 100 भन्दा बढीको वस्तु तथा सेवा खरिद गरेका उपभोक्ताहरूले अहिले बिल दर्ता गराउनु पर्दैन। क्यूआरबाट पैसा तिरेको कारोबार डाउनलोड गरेर राख्ने र सोही स्क्यान नम्बर नै उपहारका लागि विभागको प्रणालीमा प्रविष्ट भइसकेकाले उक्त नम्बर नै उपहारका लागि योग्य हुनेछ। तर उपहार घोषणापछि सक्कल बिल अनिवार्य हुने भएकाले बिलहरू भने सुरक्षित राख्न विभागले सबै उपभोक्ताहरूको ध्यानाकर्षण गराएको छ। विभागले आफूले गरेको खरिदको सक्कल भ्याट तथा प्यान बिल माग्न र बिल नपाएको खण्डमा विभागमा जानकारी गराउन पनि उपभोक्तालाई आग्रह गरेको छ। विभागले साउन 1 गतेदेखि लागू गरेको करदाता प्रोत्साहन कार्यक्रमको पहिलो 15 दिनको नतिजा आगामी साता सार्वजनिक गर्ने तयारी गरेको छ। बजारमा उपभोक्तालाई ठग्ने गरी नक्कली र गुणस्तरहीन उत्पादनको बेगबेगी बढेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले त्यस्ता गतिविधिमाथि कडा निगरानी र कारबाही सुरु गरेको छ। उपभोक्ताको स्वास्थ्य र अधिकारमै गम्भीर असर पर्ने गरी भइरहेको यस्तो अवैध काम रोक्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा 100 भन्दा बढी शंकास्पद नक्कली उत्पादनहरू नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका ती सामग्रीहरू सक्कली हुन् वा नक्कली भनेर यकिन गर्न प्रयोगशालामा परीक्षण भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले जनस्वास्थ्यमा खेलवाड गर्ने र नक्कली उत्पादन बेचेर नाफा कमाउन खोज्ने जो कोहीलाई पनि कुनै पनि हालतमा उन्मुक्ति नदिने बताएको छ। प्रयोगशालाको रिपोर्ट आउनसाथ दोषी प्रमाणित हुने कम्पनी, वितरक र विक्रेतालाई कानून बमोजिम कारवाहीको दायरामा ल्याइने बताएको छ। वाणिज्य विभागका महानिर्देशक मोतीराम सापकोटाका अनुसार बजारमा अझै पनि केही गृहले लुकी छिपी नक्कली सामान बेचिरहेको गोप्य सूचना विभागलाई प्राप्त भइरहेको बताउनुहुन्छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले गत आर्थिक वर्षमा झण्डै 50,000 यात्रुलाई सेवा दिएको छ। निगमका प्रवक्ता तथा कर्पोरेट विभाग निर्देशक अर्चना खड्काका अनुसार गत आर्थिक वर्षभरिमा निगमले 294 उडान मार्फत 49,460 यात्रुलाई गन्तव्यमा पुर्याएको छ। पछिल्लो एक वर्षमा टिकट बिक्री गरेर 17 अर्ब 33 करोड 15 लाख रुपियाँको व्यापार गरेको जनाएको छ। अघिल्लो वर्षको तुलनामा जहाजको सिट उपयोगिता दर पनि 75%बाट बढेर 85.4% पुगेको निगमले जनाएको छ। आमदानीतर्फ पनि निगमले छोटो समयमै छलाङ मारेको छ। अघिल्लो वर्षको असार महिनामा 1 अर्ब 57 लाख रुपियाँ आमदानी गरेको निगमले यस वर्षको असारमा करिब 32%ले वृद्धि गर्दै 1 अर्ब 33 करोड 52 लाख रुपियाँ पुर्याएको जनाएको छ। निगममा पछिल्लो सञ्चालक समिति र कार्यकारी अध्यक्ष आएपछि ठूलो सुधार भएको निगमको दावी छ। गत जेठ 5 गते निगममा 5 जना र मन्त्रालयका 2 प्रतिनिधि गरी 7 सदस्यीय नयाँ सञ्चालकहरू नियुक्त भएका थिए। त्यस लगत्तै मन्त्री परिषदको असार 30 गतेको बैठकले हवाई उड्डयन क्षेत्रका अनुभवी विज्ञ महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धकको समेत अधिकारसहित कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको थियो। बंगलादेशका युवाहरू नेपालमा आएको र उनीहरूले हिन्दूलाई काट्ने, बम पड्काउने भन्दै धम्की दिइरहेको एक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। 12 सेकेन्ड लामो भाइरल भिडियो हेरेर प्रयोगकर्ताले ती व्यक्तिलाई खुला रूपमा आउन चुनौती समेत दिएका छन्। तर उक्त भिडियो भने भ्रामक रहेको टेकपाना फ्याक्ट चेक डेस्कको अनुसन्धानबाट देखिएको छ। पछिल्लो केही दिनदेखि भारतमा ती युवाहरूको 38 सेकेन्ड लामो भिडियो भाइरल छ, जहाँ उनीहरूले आफूहरू बंगलादेशी भएको र भारतमा आइसकेको बताएका छन्। बम पड्काउने र हिन्दूहरूलाई काट्ने भन्दै हिंसात्मक अभिव्यक्ति समेत दिएका छन्। तर पछि सोही भिडियोमा उनीहरूले आफूलाई उत्तर प्रदेशको कुशीनगर जिल्लाको भएको बताएका छन्। यसरी ती युवाहरूले उत्तेजना फैलाएर भ्युज बटुल्ने गरी बनाएको भिडियोलाई पछिल्लो समय नेपालमा धार्मिक सद्भाव खलबलिएको मौका छोपेर सानो क्लिप मात्रै राखेर समाजमा त्रास फैलाउन खोजिएको छ। अगस्त 1 तारिक शनिबार बिहान 6:48मा फेसबुक पेज न्युज कलेक्सन नेपालले 12 सेकेन्ड लामो भिडियो सार्वजनिक गरेको छ। उक्त भिडियोको क्याप्सनमा लेखिएको छ, यसरी खुलेआम धाक धम्की दिने व्यक्तिलाई प्रहरीले तुरुन्तै पक्राउ गरी कारवाही गरियोस्। भिडियोमा एक युवकले आफू बङ्गलादेशी भएको र देशमा आइसकेको बताउँदै हिन्दूहरूलाई लिएर हिंसात्मक अभिव्यक्ति दिइरहेको सुन्न सकिन्छ। सामाजिक सञ्जाल युट्युब मार्फत भ्रामक उत्तेजना र साम्प्रदायिक सद्भाव बिथोल्ने खालका सामग्री सम्प्रेषण गरेको आरोपमा साइबर ब्युरोले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घाखाँची जिल्लाको सन्धिखर्क 9 स्थायी घर भई हाल रूपन्देहीको बुटबल 13 बस्ने 39 वर्षीय जनक भूषाल रहेका छन्। ब्युरोका अनुसार भूषालले सामाजिक सञ्जालमा फलोवर्स बढाउने र आर्थिक उपार्जन गर्ने उद्देश्यले नेपाल खबर टिभी नामक युट्युब च्यानल मार्फत राज्यको विद्यमान परिवेशलाई प्रत्यक्ष असर पार्ने खालका भ्रामक भिडियो सामग्री तयार गरी प्रवाह गर्दै आएका थिए। ती सामग्रीले अफवाह फैलाउनुको साथै जाति र धार्मिक हिंसात्मक र ध्वंसात्मक गतिविधिमा संलग्न व्यक्ति वा समूहलाई थप उत्तेजित बनाउने गरेको प्रहरीको दावी छ। साथै कानूनले प्रकाशन तथा प्रदर्शन गर्न रोक लगाएका सामग्री कसैप्रति घृणा वा द्वेष फैलाउने र विभिन्न जात जाति तथा सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पुर्याउने खालका सामग्री प्रसारण गरेको प्राविधिक विश्लेषण र निगरानीबाट खोलेको ब्युरोले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटबलको सहयोगमा साइबर ब्युरोले उनलाई शनिबार बुटबलबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका भूषालमाथि विद्युतीय कारवाही ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी हिरासतमा राखिएको ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ। नेपालको खेलकुद इतिहास र सफलतालाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यसहित खेलकुद सम्बन्धी प्रदर्शनी आयोजना हुने भएको छ। नेपाल ओलम्पिक संग्रहालयले आइतबार पत्रकार सम्मेलनको आयोजना गरी Beyond Medal Preserving Nepal's Sports History नाम दिएको उक्त प्रदर्शनी 3 दिनसम्म हुने जानकारी दिएको छ। काठमाडौँको बबर महल स्थित आर्ट काउन्सिलमा उक्त प्रदर्शनी हुने नेपाल ओलम्पिक संग्रहालयका अध्यक्ष सन्सी श्रेष्ठले जानकारी दिनुभएको छ। साउन 19 गतेदेखि 21 गतेसम्म हुने प्रदर्शनीमा नेपालको इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्बिरहरू राखिने भएको छ। विभिन्न कालखण्डका पदक, ट्रफी, खेल सामग्री तथा अन्य ऐतिहासिक स्मृति चित्र प्रदर्शन गरिने आयोजकले जानकारी दिएको छ। पहिलोपटक सबैभन्दा ठूलो प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेका नेपालका स्केटिङ खेलाडी आगामी 20औं एसियन गेम्सको तयारीमा जुट्दा निकै उत्साहित छन्। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपमा 74वटा खेल सङ्घहरू आधिकारिक रूपमा दर्ता छन्। आगामी एसियन गेम्समा 43वटा खेल विधामा प्रतिस्पर्धा हुने भए पनि नेपालले 22वटा खेलमा मात्र चुनौती प्रस्तुत गर्दैछ। एसियन गेम्स खेल्नु हरेक नेपालीको सपना हुन्छ, तर सीमितले मात्रै यो अवसर पाउँदैछन्। त्यस्तै अवसर प्राप्त गर्ने मध्ये एक स्केटिङ पनि हो। लामो समयदेखि स्केटिङ खेल खेलिँदै आए पनि संस्थागत रूपमा यसको विकास सुरु भएको भने धेरै भएको छैन। यो खेल खेल्न सीमित खेलाडी भए पनि आगामी एसियन गेम्समा सहभागी हुन पाउनु ठूलो अवसर हो। यही अवसरलाई नेपालका दुई स्केटिङ खेलाडी गजेन्द्र बर्देवा र शरद कुमार राईले गुमाउन चाहँदैनन्। आगामी सेप्टेम्बरमा हुने एसियन गेम्समा उत्कृष्ट प्रदर्शन गर्दै आगामी पुस्तालाई समेत प्रोत्साहित गर्ने उनीहरूको लक्ष्य छ। स्केटिङ खेलाडी गजेन्द्र बर्देवाले लामो समयदेखि एसियन गेम्स खेल्ने सपना रहेको र यसपल्ट यो अवसर पाउँदा निकै उत्साहित भएको बताएका छन्। विश्व स्केटिङमा नेपालबारे राम्रो छवि बनाउने उनको लक्ष्य रहेको छ। आफूहरूले एसियन गेम्समा राम्रो प्रदर्शन गर्न सके आगामी पुस्ता नै प्रोत्साहित हुने उनको भनाइरहेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले आसन्न साफ च्याम्पियनसिपमा नेपालको नाम नदेख्दा निकै खिन्न भएको बताएका छन्। बङ्गलादेशको ढाकामा नोभेम्बर 4 देखि साफ च्याम्पियनसिप सुरु हुँदैछ, तर फिफाको निलम्बनमा परेका कारण नेपाल शनिबार सम्पन्न साफ च्याम्पियनसिपको ड्रमा समावेश छैन। नेपालको निलम्बन सेप्टेम्बर 1 तारिकसम्म फुकुवा भएमा मात्रै नेपालले प्रतियोगिता खेल्न पाउनेछ। उक्त ड्रपछि कप्तान किरणले इन्स्टाग्राममा नेपालको नाम नहुँदा दुःख व्यक्त गरेका छन्। एक गर्विलो नेपाली फुटबल खेलाडीका रूपमा साफ च्याम्पियनसिपको खेल तालिकामा नेपालको नाम नदेख्दा साँच्चै नै मन खिन्न भएको छ। उनले लेखेका छन्, हामीले सधैँ गर्व, जोस र आशाका साथ आफ्नो देशका लागि सङ्घर्ष गरेका छौँ। कप्तान चेम्जोङले नेपालको निलम्बन चाँडै हट्ने आशा व्यक्त गर्दै नेपाली टोली फेरि राष्ट्रको प्रतिनिधित्व गर्दै मैदानमा उत्रन तयार रहेको पनि उनले बताएका छन्। हामी आशा गर्छौँ कि यो प्रतिबन्ध चाँडै हट्नेछ र नेपाल पुनः मैदानमा फर्किनेछ। हामी राष्ट्रको प्रतिनिधित्व गर्दै आफ्ना जनतालाई गौरवान्वित बनाउनेछौँ, उनले लेखेका छन्। नेपाली फुटबलको आवाज सुनिने पर्छ र हाम्रा समर्थकहरूले आफ्नो राष्ट्रिय टोलीलाई पुनः खेल्दै गरेको हेर्न पाउनुपर्छ। हामी चाँडै फर्कने आशा राख्छौँ, हामी विश्वास गरिरहन्छौँ। त्यस्तै राष्ट्रिय टिमका विङ्गर मनिष डाँगीले पनि फुटबलमाथिको प्रतिबन्ध चाँडै हट्नुपर्ने बताएका छन्। नेपाली फुटबलमा तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै फिफाले एन्फालाई 2083 असार 10 गते निलम्बन गरेको थियो।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वका सबै मोर्चाहरूमा जारी युद्ध तत्काल रोक्न आह्वान गरेका छन्। खाडी क्षेत्रमा सैन्य तनाव बढेको 6 महिना पुग्ने लाग्दा क्षेत्रीय द्वन्द्वका रूपमा सुरु भएको यो संकटले अहिले विश्वव्यापी अस्थिरता निम्ताइरहेको उनले चेतावनी दिएका छन्। शुक्रबार आयोजित कार्यक्रममा बोल्दै महासचिव गुटेरेसले हर्मुज जलसन्धिबाट हुने व्यापार धाराशायी भएको र ऊर्जा बजारमा व्यापक उथलपुथल आएको उल्लेख गरेका छन्। द्वन्द्वकै कारण खाद्य सामग्री र प्रमुख रासायनिक मलको मूल्यमा भारी वृद्धि भएको तथा आपूर्ति श्रृङ्खला अवरुद्ध बनेको उनको भनाइरहेको छ। महासचिव गुटेरेसले विश्व खाद्य कार्यक्रमको प्रतिवेदन उद्धृत गर्दै यो संकटका कारण करिब 4 करोड 50 लाख मानिसले गम्भीर खाद्य असुरक्षाको सामना गर्नुपर्ने बताएका छन्। साथै बढ्दो महँगी र सुस्त आर्थिक वृद्धिका कारण थप लाखौं मानिस गरिबीको रेखामा धकेलिन सक्ने जोखिम रहेको पनि उनले औल्याएका छन्। अमेरिकी राष्ट्रपतिद्वारा हालै सार्वजनिक गरिएको सम्झौतालाई सकारात्मक समाचारको रूपमा लिँदै उनले यसको स्वागत गरेका छन्। नाइजेरियाली सुरक्षा फौजले चालु जुलाई महिनामा देशका विभिन्न भागमा सञ्चालन गरेको सैन्य अभियानका क्रममा 102 जना संदिग्ध आतंककारीहरू मारिएको बताएको छ। उक्त कारवाहीमा वरिष्ठ कमान्डरहरूसहित 345 जनालाई पक्राउ गरिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। राजधानी अबुजामा आयोजित मासिक पत्रकार सम्मेलनमा नाइजेरियाली सेनाका प्रवक्ता माइकल ओनोजाले अन्य सुरक्षा निकाय र स्थानीय स्वयंसेवक समूहको समन्वयमा यी कारवाहीहरू सम्पन्न गरिएको बताएका छन्। प्रवक्ता ओनेजाका अनुसार यस अवधिमा 393 जना अपहरित व्यक्तिहरूको सफलतापूर्वक उद्धार गरिएको छ। म्यानमारको एवारवडी क्षेत्रमा पर्ने नोआउन नदीको तटबन्ध फुट्दा 1333 घरधुरीका कुल 6747 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। लेम्मेथना टाउनसिप प्रशासन टोलीले शनिबार यसबारे जानकारी दिएको छ। प्रशासकका अनुसार गत बिहिबार बालुवाको उफान र जमिन भाँसिएका कारण तटबन्ध फुटेको थियो। यस घटनामा हालसम्म कुनै मानवीय हताहती वा घाइते भएका विवरणहरू प्राप्त नभएको अधिकारीहरूले उल्लेख गरेका छन्। तटबन्ध फुटेपछि प्रभावित बनेका बासिन्दाहरूलाई विभिन्न राहत शिविरमा सारिएको छ। लामो समयदेखि युद्धको चपेटमा परी तङ्ग्रिने प्रयास गरिरहेको सुडानको राजधानी खार्तुममा यतिबेला प्रचण्ड गर्मी र अनियन्त्रित विद्युत कटौतीले जनजीवन थप भयावह बनेको छ। विद्युत अभावका कारण खाद्य भण्डारण, स्वास्थ्य सेवा र व्यावसायिक गतिविधिमा गम्भीर अवरोध सिर्जना भएको छ। खार्तुमको दक्षिणी भेगका बासिन्दाहरू विद्युतीय उपकरण चल्न छोडेपछि गर्मीबाट बच्न घर बाहिर र खुला ठाउँमा बस्न बाध्य छन्। स्थानीय एक गृहिणीका अनुसार विद्युत कटौतीको समस्या कहिलेकाहीँ 1-2 दिनदेखि महिनौसम्म लम्बिने गरेको छ। हामीलाई खाना सुरक्षित राख्न, पंखा चलाउन र मोबाइल चार्ज गर्न बिजुली चाहिन्छ। मेरो घरमा बिरामी भाइ हुनुहुन्छ जसलाई शीतल हावा र चिसो पेय पदार्थको खाँचो छ, तर विद्युत नहुँदा निकै समस्या भएको छ, उनले भनेकी छन्। विद्युत सङ्कटले स्वास्थ्य क्षेत्रमा पनि ठूलो जोखिम निम्त्याएको छ। एक मधुमेहका बिरामीले विद्युत नहुँदा इन्सुलिन जस्ता संवेदनशील औषधिहरू फ्रिजमा राख्न नपाएको गुनासो गरेका छन्। औषधि र खाद्य सामग्री बिग्रिएपछि आर्थिक रूपमा सङ्घर्ष गरिरहेको र परिवारमा थप भार थपिएको उनले बताएका छन्। सुडानको ऊर्जा तथा पेट्रोलियम मन्त्रालयले बढ्दो तापक्रमका कारण मागमा भएको वृद्धि, विस्थापितहरूको पुनरागमन र कृषि तथा औद्योगिक क्षेत्रमा बढेको खपतलाई विद्युत कटौतीको मुख्य कारण बताएको छ। मन्त्रालयले हाल मर्मत सम्भार मार्फत 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिएको र जारी पुनर्स्थापना कार्य सम्पन्न भएपछि कुल उत्पादन क्षमता 600 मेगावाट नाग्ने अपेक्षा गरिएको जनाएको छ। रुसको राजधानी मस्को स्थित एक रेस्टुरेन्टमा भएको बम विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ भने अन्य 21 जना घाइते भएका छन्। रुसको राष्ट्रिय आतंकवाद विरोधी समिति एनएससीले शनिबार यस घटनाको पुष्टि गरेको हो। एनएससीका अनुसार मध्य मस्को सहर नजिकै अवस्थित एक रेस्टुरेन्टमा एक महिलाले घरेलु विस्फोटन उपकरण लैजाने प्रयास गरेकी थिइन्। ती महिलाले रेस्टुरेन्टभित्र छिर्न खोज्दा उक्त उपकरण विस्फोटन भएको र उनको घटनास्थलमा मृत्यु भएको थियो। विस्फोटनमा ज्यान गुमाउने अन्य दुई व्यक्ति मध्ये एकजना सुरक्षा गार्ड रहेका छन्, जसले ती महिलालाई विस्फोटक पदार्थसहित रेस्टुरेन्टमा प्रवेश गर्नबाट रोकेका थिए। त्यस्तै तेस्रो मृतक रेस्टुरेन्टमा आएका एक ग्राहक रहेको जनाइएको छ। यसअघि सार्वजनिक भएका प्रारम्भिक विवरणहरूमा कुद्रियाना स्क्वायर क्षेत्रमा रहेको एक समर क्याफे नजिकै विस्फोटन भएको र 15 जना घाइते भएको बताइएको थियो। यद्यपि एनएससीको पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार घाइतेहरूको संख्या 21 पुगेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रोगबाट बच्न भान्सालाई स्वस्थ राख्ने 10 सजिलो तरिकाको विषयमा आज हामी चर्चा गर्छौँ। हामी सबैले घरमै बनेको स्वस्थ खाना खाने प्रयास गर्छौँ, किनकि बाहिरको खानाभन्दा घरको खाना बढी सुरक्षित र पौष्टिक मानिन्छ। तर धेरैजसो अवस्थामा हामीले थाहा नपाई भान्सा घर र दैनिक खानपानमा यस्ता वस्तु प्रयोग गरिरहेका हुन्छौँ जुन सामान्य देखिए पनि लामो समयसम्म प्रयोग गर्दा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छन्। त्यसैले हाम्रो भान्सामा दैनिक प्रयोग हुने केही वस्तुलाई सकेसम्म छिटो प्रतिस्थापन गर्नु आवश्यक छ। खानपानदेखि लिएर भान्सामा प्रयोग हुने धेरै सामग्री।
अत्याधिक वा गलत प्रयोगले क्यान्सर सहित अन्य दीर्घकालीन रोगहरूको जोखिम बढाउन सक्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। चिन्ताको विषय के हो भने यस्ता धेरै वस्तुहरू प्राय नेपाली भान्साको हिस्सा बनेका छन्। केचप, प्रशोधित खाद्य पदार्थ, प्लास्टिकका बोतल लगायतका दैनिक प्रयोग हुने वस्तुको सट्टा स्वस्थ विकल्प रोज्दा दीर्घकालीन रूपमा स्वास्थ्यमा सकारात्मक प्रभाव पर्न सक्छ। 10 महत्त्वपूर्ण टिप्सहरू यस प्रकार छन्। एल्युमिनियमको भाँडाको सट्टा स्टेनलेस स्टिल वा कास्ट आइरनको भाँडा प्रयोग गर्ने। अहिलेसम्म पनि धेरै घरमा खाना पकाउन एल्युमिनियमका भाँडा प्रयोग गरिन्छ, तर यसको सट्टा स्टेनलेस स्टिल वा फलामका भाँडा प्रयोग गर्नु राम्रो विकल्प हुन सक्छ। केचपको सट्टा धनियाँको ताजा चटनी खाने। केचप, चिली सस तथा बजारमा पाइने अन्य प्याकेट बन्द डिपहरू बच्चादेखि वयस्कसम्म सबैको रोजाइमा पर्छन्, तर यस्ता उत्पादनको नियमित सेवन गर्दा स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। मैदाको परिकारको सट्टा होल व्हिट वा मल्टिग्रेन ब्रेड रोज्ने। ब्रेड लगायत बेकरीजन्य परिकार धेरै खानु स्वास्थ्यका लागि राम्रो मानिँदैन। विशेष गरी मैदाबाट बनेको ब्रेड नियमित खानु उपयुक्त हुँदैन। मैदाको ग्लाइसेमिक इन्डेक्स उच्च हुने भएकाले यसले रगतमा चिनीको मात्रा छिट्टै बढाउन सक्छ। साथै यसमा फाइबर निकै कम हुने भएकाले पाचन प्रक्रिया कमजोर हुने र कब्जियतको समस्या बढ्न सक्छ। लगातार धेरै मैदा जन्य खाना खाँदा तौल बढ्ने जोखिम पनि बढ्छ। यदि तपाईँ दैनिक ब्रेड खानुहुन्छ भने मैदा ब्रेडको सट्टा होल व्हिट वा मल्टिग्रेन ब्रेड रोज्नु राम्रो हुन्छ। फलको जुस भन्दा सिङ्गो फल खाने। बजारमा पाइने प्याकेट बन्द फलफुलको जुस स्वास्थ्यका लागि त्यति लाभदायक मानिँदैन। यस्ता जुसमा धेरैजसो अतिरिक्त चिनी, कृत्रिम स्वाद मिसाइएका हुन्छन्। नियमित सेवनले तौल बढ्ने र टाइप 2 मधुमेहको जोखिम बढ्न सक्छ। त्यसैले जुसको सट्टा ताजा मौसमी फल खानु उत्तम मानिन्छ। बजारका मिठाईको सट्टा घरमै स्वस्थ मिठाई बनाउने। धेरै मानिसहरूलाई पटक पटक गुलियो खाने इच्छा हुन्छ। यस्तो अवस्थामा बजारका मिठाई नियमित खानुको सट्टा घरमै कम चिनी, खजुर वा सीमित मात्रामा ब्राउन सुगर प्रयोग गरेर मिठाई बनाउन सकिन्छ। प्लास्टिकका बोतलको सट्टा सिसा वा स्टेनलेस स्टिलका बोतल प्रयोग गर्ने। धेरै अनुसन्धानले प्लास्टिकको अत्याधिक प्रयोग स्वास्थ्यका लागि उपयुक्त नहुने देखाएका छन्। अझै पनि धेरै घरमा पानी राख्न र पिउन प्लास्टिकको बोतलहरू प्रयोग गरिन्छ। यसको सट्टा सिसा वा स्टेनलेस स्टिलका बोतल प्रयोग गर्नु राम्रो हुन्छ। बिस्कुट र अन्य प्याकेट बन्द खानाको सट्टा स्वस्थ स्न्याक रोज्ने। प्याकेट बन्द बिस्कुट र अन्य प्याकेट बन्द स्न्याक्स स्वादिष्ट लागे पनि दैनिक सेवन राम्रो विकल्प होइन। यस्ता खाद्य पदार्थमा प्राय मैदा, रिफाइन्ड तेल, धेरै नुन तथा प्रिजर्भेटिभ प्रयोग गरिएको हुन्छ। यदि स्न्याक खाने बानी छ भने पनिर, सलाद, अङ्कुरित गेडागुडी, भुटेको बदाम, ओखर तथा भुटेका नट्स र सिड्स जस्ता विकल्प रोज्नु राम्रो हुन्छ। रिफाइन्ड तेलको सट्टा कोल्ड प्रेस्ड तेल प्रयोग गर्ने। खाना पकाउन प्रयोग हुने तेलले हाम्रो स्वास्थ्यमा ठूलो प्रभाव पार्छ। यसको सम्बन्ध तौल, मधुमेह, मुटुको स्वास्थ्य तथा मेटाबोलिक स्वास्थ्यसँग पनि जोडिएको हुन्छ। त्यसैले रिफाइन्ड तेलको सट्टा कोल्ड प्रेस्ड तोरीको तेल, नरिवलको तेल वा ओलिभ तेल प्रयोग गर्नु राम्रो विकल्प हुन सक्छ। यद्यपि जुनसुकै तेल भए पनि सीमित मात्रामा मात्रै प्रयोग गर्नुपर्छ। नन स्टिक भाँडा धेरै खुइलिएको छ भने नयाँ भाँडा ल्याउने। यदि नन स्टिक प्यान वा कराहीको कोटिङ धेरै खुइलिएको छ भने त्यसलाई प्रयोग गर्नु उचित हुँदैन। खाना पकाउँदा कोटिङ छुट्टिने जोखिम हुन सक्छ। त्यसैले धेरै खुइलिएको नन स्टिक भाँडाको सट्टा स्टेनलेस स्टिल, कास्ट आइरन वा नयाँ राम्रो गुणस्तरको नन स्टिक भाँडाको प्रयोग गर्नु राम्रो हुन्छ। एयर फ्रेसनरको सट्टा प्राकृतिक विकल्प प्रयोग गर्नुहोस्। घर वा कोठालाई सुगन्धित बनाउन धेरैजसो मानिसले बजारमा पाइने रासायनिक एयर फ्रेसनर प्रयोग गर्छन्। यसको सट्टा आवश्यक परेमा अरोमा आयल वा सिट्रोनेला आयल जस्ता प्राकृतिक विकल्प प्रयोग गर्न सकिन्छ। यद्यपि एसेन्सियल आयलहरू पनि सधैँ सीमित मात्रामा र सावधानीपूर्वक प्रयोग गर्नु राम्रो हुन्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।